छात्रालाई साइकल। खुत्रुकेबाट प्याड, हैजा विरुद्ध खोप, किशोरावस्थामा कुपोषण, रियोका बालबालिका। नमस्ते, नयाँ पुस्ताको अङ्क नम्बर 217 मा तपाईलाई धेरै धेरै स्वागत छ। अब लामो कुरा नगरिकन सिधै आजका कथा व्यथातिर लागौँ। केटी हुनुको पनि साह्रै दुःख पो छ त। घरको काम गर्नुपर्छ, स्कुल जानलाई सधैँ हतार। त्यस्तोमा एउटा साइकल भयो भने।
सरस्वती उच्च मावि जमुनी बर्दियामा कक्षा 8 मा पढ्ने अमृता यादवलाई स्कुल पुग्न सधैँजसो भ्याइ नभ्याइ हुन्छ। घरको काममा सघाएर हतार हतार स्कुल जानु सरिताको बाध्यता हो। स्कुलबाट टाढा घर भएका गरिब तर जेहेन्दार विद्यार्थीका लागि माइती नेपालले अधिकारका लागि साइकल कार्यक्रम अन्तर्गत नयाँ साइकल पाएपछि अमृतालाई स्कुल जान आउन सजिलो भएको छ।
20 मिनट लाग्थ्यो, अहिले त साइकलमा आउँदा 10 जति।
अनि फर्स्ट पिरियड तपाईँको छुट्छ कि छुट्दैन ढिलो भएर?
छुट्दैन।
अब साइकल भएपछि तपाईँलाई कतिको सहयोग हुन्छ त पढ्नलाई?
धेरै सहयोग हुन्छ। स्कुल छुट्दैन अनि छिटो हुन्छ साइकलमा आउँदाखेरि। साइकल नआउँदाखेरि ढिलो हुन्थ्यो।
यही मङ्सिर 15 गते एक समारोहबीच अमृता, विमला लगायत 20 जना छात्राहरूले माइती नेपालको सहयोगमा साइकल पाए। गरिब परिवारका स्कुलदेखि टाढा घर भएका छात्राहरूले बीचमा नै पढाइ छाड्थे। पढाइ छाडेका किशोरीहरू बेचबिखनको जोखिममा हुने सम्भावना बढी हुन्छ। त्यसैले छात्राहरूलाई स्कुलमा नै राख्न साइकल वितरण गरिएको हो। माइती नेपालले यो वर्ष बर्दियाका 2 र बाँकेका 2वटा गरी 4वटा विद्यालयका 80 जना छात्राहरूलाई साइकल वितरण गर्ने जनाएको छ। छात्राहरूले उच्च शिक्षा पाउन सक्ने सहज वातावरण बन्न सके चेलीबेटी बेचबिखन लगायत महिला हिंसाका घटनामा कमी आउन सक्ने भएकाले माइती नेपालले साइकल वितरणको अभियान सञ्चालन गरेको हो।
एउटा साइकलले कति फरक पार्दो रहेछ त हाम्रो जिन्दगीमा। अब स्कुल पुग्यो, अचानक महिनावारी भयो, के गर्ने? काठमाडौँको एउटा स्कुलमा विद्यार्थीले नै यसको समाधान निकालेका छन्।
सितासमा आले आफ्नो एउटा पिरियडको पढाइ नै छोडेर पैसा गर्न थाल्नु भएको छ। यसपालि जम्मा पैसा 2963 उठेको छ।
गाह्रो त के भनौँ, अब केही पाउनुको लागि त केही गर्नुपर्छ भन्ने जस्तै अब यो कलेक्ट गरेर गर्ल्सहरूको लागि नै राम्रो हुन्छ नि त। अनि त्यसको लागि थोरै अब आफ्नो पिरियडहरू अलिकति छोडेर गर्दा के त्यस्तो खासै गाह्रो हुँदैन।
यो पैसा चाहिँ केका लागि उठाएको भनेर सोचिरहनु भएको होला तपाईँ। नयाँ पुस्ताले एक वर्ष अगाडि काठमाडौँ बालुवाटारको महेन्द्र राष्ट्रिय उच्च माविमा छात्राहरूलाई महिनावारी भएको बेला सजिलो होस् भनेर खुत्रुके अभियान चलाएको रिपोर्ट प्रस्तुत गरेको थियो। हो, अहिले त्यही अभियान मज्जाले चलिरहेको छ। हरेक शुक्रबार सबै विद्यार्थीले आफूले सक्ने पैसा यसरी खुत्रुकेमा हाल्छन् अनि यो पैसाले आउने जति स्यानिटरी प्याड किनेर राखिन्छ। एक वर्ष अघि यहाँका छात्राहरूलाई स्कुलमा महिनावारी भएमा आफ्नो घर दौडिनु पर्थ्यो, तर अहिले स्कुलमा नै प्याड पाइन्छ।
पहिलाभन्दा त अहिले राम्रै भएको छ होइन प्याडको व्यवस्थाले, किनकि हामीलाई पिरियड हुँदा पहिला सुरुमा प्याड किन्नलाई हामीले पैसा ल्याएको पनि हुन्न, त्यही भएर गाह्रो हुन्थ्यो। अहिले त पहिलाको भन्दा त एकदम धेरै सजिलो पनि भएको छ स्कुलबाटै प्याड उ गरेर।
पढ्दाखेरि डिस्टर्ब हुन्थ्यो, अहिले स्कुलमा माग्दाखेरि प्याड पनि हुन्छ होइन, बाहिर जानु पर्दैन, त्यही हो।
धेरै साथीहरू पनि होइन यो प्याडको सुविधा भएपछि घर जानु परेको छैन होइन, अनि पढाइहरू पनि छुटेको छैन।
एक वर्षदेखि यहाँ अभियान राम्रोसँग चल्दै आएको छ। छात्राले मात्र नभई छात्रहरूले पनि खुत्रुकेमा पैसा हाल्छन्।
अब अलिकति फरक प्रसङ्ग है त।
बाँके जिल्लामा बालबालिका सहित धेरै मानिसलाई हैजा विरुद्धको खोप लगाइएछ। हाम्रोमा पानी निकै दूषित छ। अब यो खोप लगाएपछि चाहिँ अलिक सुरक्षित भइन्छ कि?
हैजा रोगको उच्च जोखिममा रहेको बाँकेमा करिब 27,000 जनालाई हैजा विरुद्धको खोप खुवाउन सुरु गरिएको छ। स्वास्थ्य र सरसफाईको अवस्था नाजुक भएका र विगतका वर्षहरूमा हैजाको प्रकोप देखिएका नेपालगञ्ज उपमहानगरपालिकाको वडा नम्बर 5 सोनपुर र उदरापुर गाविसमा खोप खुवाउन सुरु गरिएको छ। हैजाको खोप 1 वर्षदेखि 70 वर्ष उमेर भएका गर्भवती र सिकिस्त बिरामी बाहेक सबैलाई खोप खुवाउने जिल्ला जनस्वास्थ्य कार्यालय बाँकेले जनाएको छ। हैजाको खोप तालिम प्राप्त स्वास्थ्यकर्मीहरूको टोलीले घर घरमा पुगेर खुवाइरहेका छन्। दूषित खानेपानी र सरसफाईका कमीका कारण सर्ने हैजाको महामारी फैलँदा बाँकेमा सन् 2011मा करिब 1 दर्जन मानिसको मृत्यु भएको थियो। कोरियन रोटरीको सहयोगमा बाँके जिल्लामा निशुल्क हैजाको खोप खुवाउन लागि हो। यो खोप 18 दिनको अन्तरमा दुई पटक खुवाउनुपर्छ। दुवै पटक खोप खाएका मानिसहरू 5 वर्षसम्म हैजाको जोखिमबाट मुक्त हुने जिल्ला जनस्वास्थ्य कार्यालयले जनाएको छ। नेपाल वातावरण पत्रकार समूहको प्रस्तुति मितिनी।
मितिनी हजुर।
बालबालिकाको इच्छा विवाह होइन शिक्षा। हरेक शनिबार बेलुका 7:15 बजे रेडियो सगरमाथासँगै देशका 55 रेडियोहरूबाट एकसाथ। तपाईँ पनि सुन्नुहोस् है।
हामी नेपालीले भात खान पायो भने एक थाल खाइदिन्छौँ, तर के भात खाएर मात्रै काम चल्छ त? हाम्रो खाने बानी पटक्कै राम्रो छैन, त्यसैले त हामी कुपोषणको शिकार हुन्छौँ नि।
पेट मात्र भरिने खानेकुरा खाएर के हामी स्वस्थ हुन्छौँ त? हाम्रो शरीरलाई चाहिने पौष्टिक तत्त्व यिनै खानेकुराले दिन्छन् होला त? भर्खरै नेपाल स्वास्थ्य अनुसन्धान परिषदले गरेको एक सर्वेक्षणका अनुसार हाम्रो देशका किशोर किशोरी मध्ये 71% किशोर अनि 59% किशोरीहरू कुपोषित भएको देखाएको छ। यसै सर्वेक्षणले हिमाल र पहाडमा भन्दा कुपोषणको जोखिम तराईमा बढिरहेको पनि देखाएको छ। हिमाल, पहाड र तराईका 13 जिल्लाका किशोर किशोरीमा किशोर अवस्थामा पोषण सर्वेक्षण, किशोर किशोरीको पोषण स्थितिबारे सर्वेक्षण गरिएको थियो।
दाना नपुर्याएर जस्तै हो, त्यस्तै त। अनि दाना पुर्याए पो कुपोषण हुँदैन, दाना नपुर्याएरै हो। अब भन्ने टाइममा दिनु नपाउने, लेक ब्यासी मेलामा हिँड्दाखेरि त्यो यस्तैमा झुन्ड्याएर हिँड्नु परिहाल्यो। अनि त्यहाँ त्यही दाना नपुर्याएर नि हो बराबर कुपोषण हुने।
सर्वेक्षण अनुसार सहरमा 63 र गाउँमा बसोबास गर्ने 65% किशोर अवस्थाका जनसङ्ख्यामा कुपोषण छ। विश्व स्वास्थ्य सङ्गठनका अनुसार 10 देखि 19 वर्ष उमेर समूहलाई किशोर अवस्था भनिन्छ।
आजकल चाहिँ हामीले चाहिँ घरको खानाभन्दा बढी बाहिरी खानाहरूमा चाहिँ बढी विशेष ध्यान दिएका हुन्छौँ। विशेष गरी यो प्याकेटमा भएको खानेकुराहरू चाहिँ खाने गरेको भयो भने एउटा कारण चाहिँ त्यो पनि भयो। र पोषणयुक्त खाना नखाएर घरमै विशेष गरेर सबभन्दा राम्रो चाहिँ हाम्रो परिप्रेक्ष्यमा चाहिँ हामीले जुन घरमा खान्छौँ, जे पाउँछ हाम्रो गाउँघरमा सहरमा, त्यो नै उत्तम छ खानामा चाहिँ, अरू बाहिरी खानेकुरा भन्दा।
तर अहिले सरकारले कुपोषण हटाउने नाममा दोहोरो नीति बनाइरहेको छ। एकातिर हाम्रो घरमा नै सजिलै पाइने खानाको माध्यमबाट कुपोषण हटाउन खोजिरहेको छ भने अर्कोतिर भने विदेशबाट ल्याइने खानेकुरालाई पनि प्रोत्साहित गरिरहेको छ। यस्ता बाहिरबाट आउने खानेकुराले केही महिनासम्म बच्चाको स्वास्थ्य राम्रो बनाए पनि यो दिगो भने छैन।
टिभीई साउथ एसियाबाट प्राप्त सामग्री देखाउने क्रममा हामीले रियो सम्मेलन ताका जन्मिएका केही बच्चाको जीवनीलाई पछ्याइरहेका छौँ। अहिले ती बालबालिकाको जीवनमा के भइरहेको छ त?
तर भुसुमजीको जीवनमा एड्सको संक्रमण देखिएको छ। प्रिटोरिया बसेर पैसा पठाएर सहयोग गर्ने यिनकी काकी पनि यही रोगले मरिसकिन्। अफ्रिकालाई तहस नहस गर्ने रोग नै एचआईभी एड्सको संक्रमण भएको छ।
दक्षिण अफ्रिकामा मात्र 9 जना मध्ये 1 जनालाई HIV positive छ।
ल, त्यहाँ गाडा छ, बालुवाको थुप्रोमा जाऊ, छिट्टो गरिहाल।
एड्स एउटा कारण हो भनौँ, किनभने सन् 2002मा रियोमा विश्व सम्मेलन भएको 10 वर्षपछि पनि अफ्रिका नै सबैभन्दा बढी गरिब मुलुक भएको छ। बुसुमजी र उनका सहपाठीहरू आफ्ना भविष्य बनाउन सकेसम्म कोसिस गर्दैछन्। केटीहरू समूह गान गर्दैछन्, केटाहरू चाहिँ समूहमा मिलेर स्कुल मर्मत गर्ने काम गर्दैछन्। यता जस्टिनको समुदाय भने आफ्नो समस्यासँग जुझ्दैछन्। हामीले फिल्म लिन सुरु गर्दा 1992मा जस्टिनको स्कुलमा गोरा विद्यार्थीहरू मात्र पढ्थे। स्कुलको रेकर्डमा तल्लो कक्षादेखि उत्तीर्ण हुँदै आएका अश्वेत विद्यार्थीहरू नै फेला पार्न सकिँदैनथ्यो। तर अब यो अवस्था रहेन।
मेरा त धेरै साथी छन्। बेस्ट फ्रेन्ड चाहिँ सुकी सिजुए हो।
जस्टिन जन्मेको समयमा यस्ता दृश्य देख्न पाउनु असम्भव जस्तै थियो।
साथीको वर्ण आफूले चाहेको जस्तै हुनुपर्छ भन्ने छैन। साथी जो पनि हुन सक्छ, तर ऊ साँचो साथी हुनुपर्छ, सहयोगी हुनुपर्छ, साथमा खेल्ने पनि हुनुपर्छ। हो, ऊ जुन वर्णको भए पनि मलाई फरक पर्दैन।
म विजेता र पराजितको बारेमा कुरा गर्दैछु। जीवनमा जित्ने र हार्नेको कुरा गर्दैछु। खेल र कक्षाको हारजितको कुरा होइन, जीवन हार्नेको कुरा गर्दैछु। शब्द हेर त, पराजित।
आधा घण्टा टाढाको स्कुलमा बुसुमजी र उसका साथीहरू अझै पनि जस्टिन र उनका साथीहरूले पाएको जति सुविधा पाएका छैनन्। यस देशको अधिकांश शिक्षा क्षेत्र पुरानो समयदेखि नै यस्तै असमानताले भरिएको पाइन्छ।
What is a spider? A spider is an insect. What is a spider? A spider is an insect. Yes, a spider is an insect.
The other noun that we learned about, Justin.
A pronoun.
Well done. Give me an example of a pronoun, Daryl. Lots of little words.
बुसुमजी र जस्टिन दक्षिण अफ्रिकामा हुर्कँदैछन्, तर फरक फरक परिस्थितिमा। अहिले वर्ण विभेद छैन, तर सम्पत्तिमा विभेद छ। दुई बाल जीवन, एउटै देश, फरक दुनियाँ।
தெளிவு பெற்ற மதியினாய் வா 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 சிறுமை கொண்டு இறங்குவாய்.
भारतमा पन्जी पनि 10 वर्षकी भइन्।
हस्, आजको लागि कार्यक्रम यति नै। तपाईलाई नयाँ पुस्ता कस्तो लागिरहेको छ? हामीलाई स्क्रिनमा देखिएको ठेगानामा लेखेर पठाउन चाहिँ नबिर्सिनुहोस् है। कार्यक्रम नयाँ पुस्ता रेडियो सगरमाथा 102.4 मेगाहर्जमा हरेक शनिबार साँझ 6 बजे र नेपालभरिका 60वटा रेडियो स्टेसनबाट सुन्न अनि 12वटा टेलिभिजनबाट हेर्न पनि सक्नुहुन्छ। अर्को साता फेरि भेटेर खुब रमाइलो गरौँला। नयाँ पुस्ता हेर्दै गर्नुहोला। बाई।